जस्तो 80 वर्षको इतिहास भएको नेपाली कांग्रेस पार्टी विभाजित भएको छ र यो अत्यन्तै प्रतिकूल समयमा यसको जुन नेतृत्व र त्यसको सभापतिको रूपमा नेतृत्व यहाँले लिनुभएको छ, योलाई एउटा उपलब्धि हो, यो एउटा चुनौती हो अथवा यो एउटा चाहिँ यो पराजय हो, तपाईँले कसरी समीक्षा गर्नुभएको छ?
पहिलो कुरा त नेपाली कांग्रेस पार्टी म फुटेकै मान्दिनँ, किनकि पार्टीको विधान अनुसार भएको विशेष महाधिवेशनले गरेको निर्णय सबैको लागि शिरोधार्य हुनुपर्छ। यही महाधिवेशन प्रतिनिधिले 14औं महाधिवेशनमा आदरणीय शेरबहादुर देउवालाई पार्टीको सभापति चुनेको यही महाधिवेशन प्रतिनिधिले अहिले यो निर्णय गरेको हो, पहिलो। दोस्रो, तपाईँ आफैले प्रश्नमा जुन भन्नुभयो प्रतिकूल समय भनेर, यो काङ्ग्रेसभित्रको लडाइँ चाहिँ को सभापति हुने भन्ने लडाइँ होइन, पार्टीभित्रको सत्ता सङ्घर्ष पनि शक्ति सङ्घर्ष पनि होइन। यो त्यो समयको चापलाई बुझ्ने कि नबुझ्ने, ती प्रतिकूलता र अनुकूलतालाई बुझ्ने कि नबुझ्ने भन्ने विषयका सन्दर्भमा हो। समाज जतै जाओस्, त्यसको वेग जता होस्, त्यसको भावना जता होस्, पार्टीभित्र मसँग सङ्ख्या छ भने मैले बेपरवाह त्यसलाई थिचेर मिचेर जान सक्छु भन्ने पार्टीको मठाधीशहरूको लामो समयदेखि नेपालमा एउटा चरित्र रहँदै आयो। हामीले त्यो माथि प्रश्न गरेको, सडकले दुत्कारेको व्यक्ति वा समाजले हुन्न भनेको व्यक्ति पार्टीभित्रको सङ्ख्याको आधारमा पार्टी सत्ता कब्जा गरेर फेरि त्यही सडक र नागरिकहरूमाथि लादिने जुन चाहिँ विकृत हाम्रो दलीय अभ्यास भयो, त्यसलाई बदल्ने हामीले एउटा प्रयास गरेको हो। त्यसैले हामीलाई यसको नाफा घाटा के होला भन्ने हामीले के पनि त्यसको सरोकार राखेका छैनौँ। हामीले सत्यको पक्ष त्यसको त्यो बाटो अगाडि हेर्दै जान्छौँ।
तर अब यो जस्तो यो यसमा वैधानिकताको पनि प्रश्न स्वाभाविक रूपमा उठ्छ, यो आयोग हुँदै अदालतसम्म पनि पुग्न सक्छ, किनकि तपाईँहरूलाई चाहिँ तत्कालीन संस्थापनले त कारवाही गरेको छ, तपाईँ दुई महामन्त्री, तत्कालीन महामन्त्री र सहमहामन्त्रीलाई, त्यसपछि तपाईँहरू यता चाहिँ आफ्नो कमिटी फर्मेसनमा जानुभएको छ। त्यसकारण यो वैधानिकताको प्रश्न उठ्छ कि उठ्दैन, खास मूल कांग्रेस कुन हो भनेर?
नेपाली कांग्रेस पार्टीको विधान अनुसार विशेष महाधिवेशन प्रारम्भ भइसकेपछि विशेष महाधिवेशनको हलले पहिलो दिनै बन्द सत्र सुरु भएको पहिलो दिन नै निर्णय गरेर केन्द्रीय कार्य समिति स्वाभाविक रूपमा नयाँ केन्द्रीय कार्य समितिको निर्वाचनको प्रक्रिया अगाडि बढिसकेपछि प्रक्रिया सङ्गत ढङ्गबाट हाम्रो अहिले रहिरहेको शेरबहादुर देउवा सभापति रहनु भएको, हामी महामन्त्री रहेको केन्द्रीय कार्य समिति भङ्ग गर्यो, जसको जानकारी हामीले 2 दिन अगाडि नै निर्वाचन आयोगमा औपचारिक रूपमा दर्ता गराइसकेका छौँ। त्यसैले निर्वाचन आयोगले आज चिन्ने जान्ने भनेको भ्रिकुटी मण्डपमा अहिले विशेष महाधिवेशन भइरहेको नेपाली कांग्रेस पार्टीलाई हो। त्यस कारणले गर्दाखेरि यो विधान सम्मत कानुन सम्मत हिसाबले अहिले नेपाली कांग्रेसको केन्द्रीय समिति विधान अधिवेशन यो विशेष महाधिवेशनबाट चयनको प्रक्रियामा छ, त्यहाँ नेतृत्व निर्माणको प्रक्रियामा छ। त्यो जो आफै छैन, त्यो नभएको केन्द्रीय कार्य समितिले हामीमाथि कारवाही गर्ने वा त्यो कारवाही हामीले भोग्नुपर्ने भन्ने सन्दर्भ हुँदैन।
जब यो निर्वाचन आयोगमा यो विषय प्रवेश गर्छ, निर्वाचन आयोगले कति समय लिन्छ भन्ने कुरा महत्त्वपूर्ण छ, किनकि 6 गते चाहिँ प्रत्यक्ष निर्वाचनका लागि उम्मेदवारको मनोनयन हुँदैछ। त्यसकारणले यो 6 गतेभित्र यो निर्वाचन आयोग एउटा निष्कर्षमा पुग्ने सम्भावना तपाईँहरू देख्नुहुन्छ कि देख्नुहुन्न? किन भन्दा त्यो विषयमा मान्छेहरूमा संशय छ, 6 गतेभन्दा पहिले यो निर्णय आउला कि नआउला आयोगबाट भनेर।
हामीले अहिले हाम्रो प्रचलित कानुन, निर्वाचन सम्बन्धी कानुन, दल सम्बन्धी कानुन, हाम्रो पार्टीको विधान, यो सबै कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि मलाई लाग्छ एकदमै छोटो समयभित्र आयोगले निर्णय गर्न सक्छ, किनकि आयोगले विशेष अधिवेशन सम्पन्न भएको छ। विशेष अधिवेशन सम्पन्न भएर आएको कुरालाई अद्यावधिक गर्ने कुरा मात्रै हो। त्यो अद्यावधिक गरिसके पछाडि आयोगको आफ्नो निर्णय सकिन्छ। मलाई त्यो आयोगले अद्यावधिक गरिसके पछाडि त्यस पछाडि बाँकी रहेको साथीहरूले पनि निर्वाचन आयोगले गरेको निर्णयलाई सहजतापूर्वक स्वीकार गर्नुहुन्छ र पार्टी फेरि एक ढिक्का भएर अगाडि बढ्छ भन्ने त्यो एउटा अपेक्षा पनि विश्वास पनि लिएको छु।
जस्तो अब तत्कालीन सभापति भनौँ अथवा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तत्कालीन महाधिवेशनबाट जो निर्वाचित हुनुभएको हो, उहाँको हस्ताक्षर सहितका डकुमेन्टहरू त निर्वाचन आयोगमा छन्। त्यसलाई रिप्लेस गर्नको लागि तपाईँहरूसँग के कस्ता बलिया डकुमेन्ट छन् जसले गर्दा तपाईँहरूको पक्षमा निर्णय आउँछ भन्ने तपाईँहरूलाई लाग्छ?
यस्तो हो, निर्वाचन आयोगको नियमित प्रक्रिया छ, हैन? त्यो नियमित प्रक्रियामा अहिले मानव एकछिन यो बिचमा यो शेरबहादुर देउवा सभापति भएको बेलामा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले निर्णय गर्यो, उहाँको हस्ताक्षरलाई निर्वाचन आयोगमा पठायो र यही बिचमा नेपाली कांग्रेस विशेष महाधिवेशनमा गयो। एकछिनलाई मानौँ विशेष अधिवेशनमा गएको थिएन भने पनि निर्वाचनकै कानुनको हिसाबले कुनै पनि पार्टीले उम्मेदवारी दर्ता गर्नुभन्दा केही क्षण अगाडिसम्म पनि सामान्य अवस्थामा पनि आफ्नो बैठकबाट निर्णय गरेर हाम्रो सभापति बदलिनुभयो वा हाम्रो हस्ताक्षर गर्ने अधिकारी बदलिनुभयो, यो हस्ताक्षरबाट अब हाम्रो चाहिँ पार्टीको निर्वाचन सम्बन्धी प्रक्रिया अगाडि बढाइदिनुहोस् भन्दै सभा गरिरहेको छ, कानुनले पनि त्यही नै भन्छ। त्यस कारणले गर्दाखेरि यो कुनै यो हस्ताक्षरसँग जोडिएर कुनै विशेष जटिल हुन्छ भन्ने मलाई लाग्दैन।
हजुर, अब जस्तो अर्को पनि प्रश्न के भने अब यो नेपाली कांग्रेसको नेतृत्व आज परिवर्तन भएको छ, त्यसको मतलब त अब भोलि प्रदेशमा, जिल्लामा, गाउँमा, टोलमा र वडासम्ममा पनि यो त विभाजन पुग्छ र यसको कमिटीहरू प्रभावित हुन्छन्। ती कमिटीहरूको फर्मेसन अब कसरी हुन्छ? त्यहाँ नेतृत्व बिचमा तपाईँहरूको केन्द्र र वडासम्मको नेतृत्व कसरी समन्वय हुन्छ अब?
मैले त अहिले त्यो क्षणमा त्यसरी हेरेकै छैन, किनकि विशेष महाधिवेशनको कुरा जुन विधिसम्मत भएको छ यसलाई निर्वाचन आयोगले विधिसम्मत कुनै अतिरिक्त त्यसमा कुनै फेभर गर्नु परेन, कानुन सम्मत भएको कुरालाई उसले स्वीकार गरेर पार्टीको नयाँ कमिटीलाई अद्यावधिक गरिसके पछाडि नेपाली कांग्रेस फेरि एक ठाउँमा आउने, ठिक ढङ्गले अगाडि चल्ने अवस्था बनि नै हाल्छ। हामीले जसरी यसलाई अहिले नै फुटेर भनेर भनिरहेका छौँ, दुईटा भयो भनेर भन्नुको अगाडिको आधार हामीले केलाई बनाइरहेका छौँ भनेदेखि भने नेपाली कांग्रेसको एउटा अधिवेशन भइरहेको छ, एउटा नेपाली कांग्रेस पार्टीले आज निर्णय गर्यो भन्ने आधारमा बनाइएको छ। यो यस एकैचोटि दुईटा त हुने कि हामी ठिक हुनु पर्यो कि अहिले सानेपामा रहेको केन्द्रीय कार्यालय ठिक भयो, अहिले गरेको दाबी भन्दा पनि हाम्रो विधानसम्म त्यसका आधारमा हामीले गरेको हाम्रो यसमा प्रष्ट हाम्रो आफ्नो बुझाइ अडान के छ भने हामीले अहिले गरेको कुरा नै यो कुरा नै के रह्यो भने यो नेपाली कांग्रेस पार्टीको आधिकारिक कुरा रह्यो, हैन? त्यसैले यहाँ फुट्ने वा दुईटा हुने भन्ने त प्रसङ्गै रहेन। हामी दुईटा कसरी बनायो र? दुईटा मध्ये एउटा ठिक हुने हो, हामी जहाँ छौँ त्यहाँ ठिक छौँ भन्ने।
हजुर, लोकतन्त्रमा दल दलबीच र दलभित्र पनि आन्तरिक प्रतिस्पर्धा पनि स्वाभाविक मानिन्छ, तर पार्टी विभाजन पक्कै पनि अप्रिय हो। अब अहिले पार्टी विभाजन नहोस् कांग्रेसमा भनेर चाहिँ कांग्रेसका नेता, कार्यकर्ता र स्वतन्त्र नागरिकहरूले पनि, नागरिक समाजबाट पनि मान्छेको चिन्ता थियो। यो कांग्रेसको यो जुन आज तपाईँहरूले जुन स्टेप लिनुभयो, यसमा न्याय पुग्नको लागि तपाईँहरूले अन्तिममा गरेका कोसिसहरू के थिए?
यसको यसलाई पार्टीको संस्थापन पक्षले कहिले के कहिले के कहिले के कहिले के भनेर यसलाई विभिन्न ढङ्गबाट आफ्नो तरिकाले यसलाई बाहिर लिएर आयो। तर यसको सार जम्मा एउटा कुरा थियो, नेपाली यो नागरिकहरूको तहबाट नेपाली कांग्रेसको नेतृत्वलाई हामी स्वीकार गर्दैनौँ भनेर भनिसकेपछि त्यो कुरालाई मनन गरौँ र त्यसमा नेतृत्वका साथ आयौँ भनेर भन्यो। त्यो नयाँ नेतृत्व जो भए पनि एउटा कुरालाई मैले प्रश्न बनाउनु पर्छ, न मलाई पार्टी सभापति बनाइदियो भनेर मैले चाहेको, म पार्टीको यो अभियानमा सदस्य मात्र भएर बस्न पनि तयार, न मैले वा अर्को विश्वप्रकाश शर्माले गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार बनाऊ भनेको। हामीले के भयो आज पनि प्रधानमन्त्रीको उम्मेदवार कांग्रेसले तोकेर जानुपर्छ भनेको मलाई बनाऊ भनेकै होइन, हामीले कहीँ भन्दैन। एकचोटि हामीले के भनेको खालि भने नेपाली कांग्रेस निर्वाचनमा जाँदै गर्दा तपाईँले कांग्रेसलाई दिएको मतले कांग्रेस ठुलो पार्टी हुँदै गर्दा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने होइन है भन्ने कुरा यतिलाई त प्रश्न बनाएर जाउँ कम्तीमा। उहाँको हस्ताक्षर चल्ने वा नचल्ने कुरा नागरिक यति मूर्ख छैन कि उहाँको हस्ताक्षर चले पनि हस्ताक्षर नचले पनि उहाँले हराएको मान्छेले नै हस्ताक्षर गर्ने भइसकेपछि अन्ततोगत हेर्ने भनेको कसको हस्ताक्षर चल्यो कि चलेन भन्ने होइन, अन्ततोगत मैले दिएको मतको परिणाम के आउँछ भनेर हेर्ने हो। अरू सबै पार्टी आज नेकपा एमाले मेरो पार्टी निर्वाचित भयो भने फलानु प्रधानमन्त्री हुन्छ, आज नयाँ राष्ट्रपा मेरो पार्टी निर्वाचित भयो भने फलानु प्रधानमन्त्री हुन्छ भनेर गइरहेको बेलामा यो कुरा हामीले नटुङ्ग्याइकन गयो भने त्यसबाट बुझिने कुरा पनि के रहन्छ भने यदि मेरो पार्टी यदि नेपाली कांग्रेस पार्टी निर्वाचित भएर आयो भने यो पार्टीको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा जान्छ। कम्तीमा यो मात्र भन्ने को हुनुपर्छ भन्ने कुरालाई पनि त्यो सेकेन्डरी कुरा, यति कुरा भन्दै गर्दाखेरि पनि यसलाई स्वीकार गर्न तयार भएन। फन्डामेन्टली कुरा के हो भने हाम्रो भनाइ सडकले इन्कार गरेको कुनै पनि पात्रलाई पार्टीले जबरजस्ती बोकेर हिँड्ने कोसिस गर्यौँ भने त्यसलाई फेरि सडकले ब्यालेटबाट त्यसलाई फेरि इन्कार गरिदिन्छ। यो मूर्खता नगरौँ, पार्टी यसरी जोगिँदैन। यति कुरामा हाम्रो कुरा नमिल्ने।
हजुर, जस्तो तपाईँहरू सहितले बोलाउनु भएको विशेष महाधिवेशनले तपाईँको नेतृत्वमा कांग्रेसको केन्द्रीय कार्य समिति बनाउँदैछ। अब आजको दिनपछि तपाईँको विचारमा शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायतका नेताहरूको हैसियत, राजनीतिक हैसियत के हो? उहाँहरूको पहिचान के हो? उहाँहरूको दल के हो र उहाँहरूको पद के हो?
उहाँहरू नेपाली कङ्ग्रेसकै पार्टी सदस्य हो। जसरी शेरबहादुर देउवा आउनुभन्दा पहिला नेपाली कङ्ग्रेस पार्टीमा अरू व्यक्तिहरू विभिन्न पदीय हैसियतमा हुनुहुन्थ्यो। उहाँ 14 अधिवेशनमा आउनुभन्दा पहिला रामचन्द्र पौडेल उपसभापति हुनुहुन्थ्यो, होइन? अरू विभिन्न नेताहरू विभिन्न पदाधिकारी जिम्मेवारीमा हुनुहुन्थ्यो। त्यस्तै उहाँहरू नेपाली कङ्ग्रेसको 14औं अधिवेशनबाट बन्नुभएको सभापति हो, उपसभापति हो। 14 र 15को बिचमा विशेष विशेष महाधिवेशनले मलाई सभापति बनायो। अब फेरि केही समयपछि 15औं अधिवेशन हुन्छ। त्यसैले उहाँहरू काङ्ग्रेसको पूर्व सभापति हो, पूर्व उपसभापति हो, हाम्रो श्रद्धेय नेताहरू हो।
हजुर, उहाँहरूलाई तपाईँको सन्देश के छ आजको दिनमा, जुन तपाईँले विशेष महाधिवेशनबाट कङ्ग्रेस सभापतिको रूपमा जिम्मेवारी लिनुभएको छ, शेरबहादुर देउवा लगायतका नेताहरूलाई तपाईँको सन्देश के छ?
दुईटा कुरा हो। हाम्रो एउटा पार्टीको सदस्यको हिसाबले उहाँलाई गर्ने अनुरोध भनेको, हामीले हिजो पनि पार्टीको फुट चाहेको होइन, हामीले पार्टीको फुट चाहने भन्ने कुराको कुनै तुकै छैन। हामी अहिले पनि यो विशेष महाधिवेशनको निर्णयलाई तपाईँहरूले यसलाई शिरोधार्य गरिदिनुहोस्, पार्टीको सदस्यहरूको निर्णय हो यो भन्ने कुरा नै आग्रह गर्छौँ, एउटा कुरा। दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा जुन अवस्थामा आइपुगेको छ र आज जुन कुरा हामी जुन अप्ठ्यारो हामीहरू बिहोरिरहेका छौँ, यसको कारक हामी होइनौँ। तपाईँहरूलाई राम्रोसँग थाहा छ, म यहीँबाट पनि भन्न चाहन्छु, उहाँहरूलाई राम्रोसँग थाहा छ, बन्द कोठाभित्र छलफलहरू थाहा छ। हामी जाल जेल, षड्यन्त्र, सेटिङ, फिक्सिङ यी भाषाहरू हामी बुझ्दैनौँ। हामीले एकदम प्रष्ट भाषामा भनेको, तपाईँ अलग भइदिनुहोस्, हामी काङ्ग्रेस सम्हालेर लिएर जान्छौँ, हामी सम्हाल्छौँ भनेर भनेको कहिले पनि ड्राइभिङ सिटमा हामी बस्छौँ भन्ने कुराको हाम्रो दाबी नै थिएन। ड्राइभिङ सिटमा बस्नुपर्ने बेलामा ऐन समयमा नियमित महाधिवेशनबाट आएर गरौँला, तर पार्टी यो अप्ठ्यारोको बेलामा पार्टीले ऐतिहासिक निर्णय गरेर जानुपर्छ भनेर भन्दै गर्दा सबभन्दा ठुलो पदमा रहेको नेताहरू त्यसको सबभन्दा ठुलो अवरोध भयो। इतिहासले पनि मूल्याङ्कन गर्छ, समयले पनि मूल्याङ्कन गर्छ। मलाई के विश्वास छ भने आम पार्टीका सदस्यहरूले, शुभेच्छुकहरूले यो कुराको मूल्याङ्कन गरिराख्नु भएको छ। एउटै प्रश्न उहाँहरूलाई हो, हामीले विशेष महाधिवेशनको हलमा वा कोठारमा उहाँहरूलाई भनेको कुन चाहिँ कुरा चाहिँ हाम्रो व्यक्तिगत लाभसँग जोडिएका कुराहरू थिए, कुन चाहिँ कुरा थिए जुन कुरा पार्टीको अहितमा थियो वा देशको अहितमा थियो, कुन गर्दाखेरि पार्टीको अहित हुन्थ्यो, कुनै पनि थिएन। एउटा कुरा पनि उहाँहरूले बताउन सक्नुहुन्न।
अब लगत्तै अब निर्वाचन, प्रत्यक्ष निर्वाचनका लागि उम्मेदवारी दिने दिन आउँदैछ र हामी निर्वाचनको बिचमै छौँ। यो बिचमा तपाईँहरूले जुन चुनौती लिनुभएको छ, यसले नेपाली कङ्ग्रेसको र समग्र नेपालको राजनीतिलाई कुन अवस्थामा लग्ला निर्वाचनपछि, फागुन 21 पछिको सिनारियो कस्तो देख्नुहुन्छ आफ्नै पार्टीको र समग्र नेपाली राजनीतिको?
मलाई के लाग्छ भने आज हामीले गरेको यो प्रयासलाई, यो विद्रोह नै हो, एउटा प्रयास नै हो। यसलाई नेपाली कङ्ग्रेसको आम शुभेच्छुक, समर्थक, पार्टीका कार्यकर्ताहरू मात्र होइन, आम नागरिकहरूले पनि र हिजो सडकमा आएका ती नौजवानहरूले पनि यो काङ्ग्रेसका महामन्त्रीहरू र काङ्ग्रेसका बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिहरूले हाम्रो आवाजको पनि प्रतिनिधित्व गरेर हाम्रो सम्मान राख्दै लडेको लडाइँ हो भन्ने कुरा उहाँहरूले बुझिदिनुपर्छ। हामीलाई बाँकी रहेको परिणामको धेरै ठुलो चिन्ता छैन हामीलाई त्यो, तर यो कुरा उहाँहरूले किन बुझिदिनुपर्छ भने राजनीतिक दलको नेतृत्वले त्यसलाई अनदेखा गर्ने, त्यसलाई हेप्ने, पेले, नागरिकलाई हेपे पेलेको हो नि, पार्टीका आम कार्यकर्तालाई हेपेको पेलेको हो। मसँग सङ्ख्या छ, म सङ्ख्याको आधारमा, त्यो सङ्ख्या पनि आफूले नै सिर्जना गरेको सङ्ख्या, आफूले नियन्त्रण गरेको सङ्ख्या, यसको आधारमा म गर्छु भन्ने कुरा जुन सोच्नु भएको हो त्यो कुरा चुनौती दिएको हो। यो चुनौतीलाई पार्टीका शुभेच्छुक नागरिकहरूले बुझिदिनु भयो भने हामीलाई त्यति भए पुग्छ। त्यसको आधारमा समयले जहाँ लिएर जान्छ। हामीलाई के कुरामा विश्वास छ भने यो एक दिन दुई दिनभित्रमा निर्वाचन आयोगले दिने निर्णय सँगसँगै अहिलेको स्थिति सम्हालिन्छ र पार्टी फेरि हाम्रो नेतृत्वमा एक ढिक्का भएर ठिक ढङ्गले अगाडि बढ्छ भन्ने कुराको विश्वास छ।
हस् त, नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित नवनिर्वाचित सभापतिज्यू कान्तिपुरलाई दिनुभएको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।